कृषि जानकारी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई नमस्कार। म प्रेम नेपाली फेरि तपाईलाई स्वागत गर्दछु एउटा अर्को नयाँ भिडियोमा। म आज तपाईलाई वैशाख महिनामा गर्न सकिने तरकारीहरूलाई नै निरन्तरता दिँदै आज जरेबाली समूह, काउली समूह र लहरेबाली तरकारी समूह तीनवटा आज तरकारी बाली समूहको विषयमा म कुरा गर्नेछु। र यो कुरा गर्नुभन्दा पहिले जुन किसान साथीहरूले यी तरकारीहरू लगाउने तयारी गर्दै हुनुहुन्छ तपाईलाई म यो भन्न चाहन्छु कि अब गर्मीको मौसम सुरु हुँदैछ। यो मौसममा, यो गर्मीको सिजनमा हामीले तीनवटा चरणहरू, एउटा किरा, रोग किराहरू अत्याधिक हुन्छ यो समयमा, गर्मीको समयमा। यसलाई हामी नियन्त्रण गर्न सक्ने किसानले मात्रै यो गर्मीको समयमा यो खेती गर्न सक्नुहुन्छ। र अर्को झारपात नियन्त्रण, झारपात अत्याधिक हुन्छ गर्मीको समयमा, जहाँ पानी पर्छ, जहाँ पानी पोखिन्छ त्यहीँ नै झार पलाउँछ हैन। यो समयमा झारपात नियन्त्रणको पनि एउटा मुख्य चुनौतीको विषय हुन्छ यो गर्मीको समयमा। र अर्को सिँचाइ, प्रशस्त सिँचाइ, अत्याधिक गर्मी हुन्छ र थोरै सिँचाइले यो समयमा पुग्दैन। त्यसकारण प्रशस्त सिँचाइ भएका किसान साथीहरूले मात्रै यो समयमा वैशाखको महिनामा तरकारी खेती गर्ने बारेमा सोच्नुहोला, अन्यथा तपाईँलाई नोक्सान हुन सक्छ, तरकारीमा तपाईँलाई घाटा हुन सक्छ। यो कुरा म पहिले नै तपाईँलाई भनिराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र जुन किसान साथीहरू पहिलोचोटि मेरो यस च्यानलसित जोडिनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने म यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर तपाईँ सम्मुख उपस्थित भइ नै रहन्छु। अब ढिलो नगरी म ती तरकारी खेतीको बारेमा कुरा गर्न गइराखेको छु। पहिलो नम्बरमा मैले राखेको छु जरेबाली समूहको तरकारी खेती मुलालाई। यो समयमा, यो वैशाखको महिनामा तपाईँले मुला खेती गर्न सक्नुभयो भने हैन, यो मुलामा मैले अघि भनिसकेँ, यसमा रोग र किराहरूले अत्याधिक आक्रमण गर्छन्। अनि हामीले मुला जब बढ्दै जान्छ जरामा पनि त्यो कोत्रे कोत्रे जस्तो हामीले जरामा देख्छौँ, त्यस्ता किसिमका समस्याहरूबाट तपाईँले मुला खेतीलाई जोगाउन सक्नुभयो भने एकदमै हाई रेट तपाईँले पाउनुहुनेछ। त्यसकारण म तपाईँलाई सल्लाह दिन्छु, तपाईँले यो वैशाखको महिनामा मुला खेती गर्नुहोस्। मुला खेती गर्दा सबै सिजनहरूमा हुन सक्ने बिउ, अल सिजन जातको बिउलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ। जुन किसान साथीहरूले मैले भने जस्तै किरा नियन्त्रण, झारपात नियन्त्रण र प्रशस्त सिँचाइ दिएर मुलाको खेतीलाई गर्न सक्नुहुन्छ, उहाँहरूलाई मुलाबाट मनग्गे आम्दानी चाहिँ ग्यारेन्टीको साथ कमाउनु हुनेछ। र अर्को तरकारी खेती लहरे समूहमा थुप्रै तरकारी खेतीहरू जो तपाईँले वैशाखको महिनामा लगाउन सक्नुहुन्छ, तिनमध्ये काँक्रा, लौका, करेला, चिचिन्डो, घिरौला आदि तरकारीहरूलाई तपाईँले यो वैशाखको महिनामा लगाउन सक्नुहुन्छ। यी लहरे तरकारीहरूको रेट पनि आउँदो दिनमा एकदमै राम्रो जानेछ। यीबाट तपाईँले राम्रो मूल्यमा यी तरकारीहरूलाई बेच्न सक्नुहुनेछ। काँक्रामा तपाईँले भक्तपुरी लोकल काँक्रोलाई छनौट गर्न सक्नुहुन्छ, करेलोमा तपाईँले पालीको जातको करेलालाई छनौट गर्न सक्नुहुन्छ। यसरी नै घिरौलामा तपाईँले न्यू नारायणी जातको घिरौलालाई तपाईँले छनौट गर्न सक्नुहुनेछ। यी जातहरू असाध्यै राम्रो फल्ने जातहरू मध्येका जातहरू हुन्। यसबाट तपाईँले मनग्गे प्रतिफल चाहिँ तपाईँले लिन सक्नुहुनेछ। यो तरकारी खेती तपाईँले वैशाखमा गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। यी तरकारी खेतीहरूमा तपाईँले पाउडी मिल्ड्यू, डाउनी मिल्ड्यू जस्ता अत्याधिक गर्मीको कारणले यस्ता रोगहरूसित तपाईँले फेस गर्नुपर्न सक्ने हुन्छ। त्यसको निम्ति तपाईँले हेक्जाकोनाजोल जातको फङ्गिसाइडलाई तपाईँले त्यसमा स्प्रे गरिदिन सक्नुहुनेछ। यसरी नै तपाईँले लाई किरा प्रकोपले तपाईँलाई सताउन सक्नेछ। त्यसमा तपाईँले डेल्टा केयर या साइप्रोमेथ्रिन, क्लोरोफेरिफस जस्ता कुनै पनि किसिमका सिस्टमेटिक विषादीहरूलाई तपाईँले प्रयोग गरेर लाई किरालाई नियन्त्रण गर्न सक्नुभयो भने तपाईँले यी तरकारी खेतीहरूबाट राम्रो मूल्य चाहिँ तपाईँले लिन सक्नुहुनेछ। र आजको तेस्रो तरकारी समूहको विषयमा म कुरा गर्दैछु, त्यो चाहिँ हो काउली समूह। काउली समूहमा म पहिलो तरकारी खेती चाहिँ बन्दगोबीलाई लिइराखेको छु। यो बन्दगोबी खेती चाहिँ तपाईँले यो वैशाखको महिनामा गर्न सक्नुहुन्छ। र अहिले जुन साथीहरूले बन्दगोबी खेतीको हार्भेस्टिङ लिइराख्नु भएको छ, उहाँहरूलाई थाहा छ बन्दगोबीको मूल्य अहिले 5 रुपियाँदेखि 10 रुपियाँ, 15 रुपियाँ पनि उहाँहरूलाई पाउन दौदौ भइराखेको छ। उहाँहरूको बन्दा बिकिराखेको छैन। तर म तपाईँलाई भन्छु, वैशाख महिनामा लगाइएको बन्दा खेती हैन, यो तपाईँले जब असारको अन्तिममा या असारको 15-16 मा तपाईँले यसलाई निकाल्नको निम्ति तयारी गर्दै गर्नुहुन्छ, त्यति बेला तपाईँले यही जो बन्दगोबी छ त्यो बन्दगोबीको मूल्य चाहिँ तपाईँले 50 देखि लिएर 100 रुपियाँ प्रति केजी होलसेल मूल्य तपाईँले पाउन सक्नुहुनेछ। किनभने त्यति बेला बन्दगोबी एकदमै सर्टेज हुनेछ। रेस्टुरेन्ट, मोमो सेन्टरहरूलाई नभई नहुने जुन चाहिँ तरकारी हो त्यो चाहिँ बन्दगोबी हो। र यो बन्दगोबीको माग चाहिँ बर्खामा अत्याधिक हुन्छ।
त्यसकारण यो वैशाख महिनामा तपाईँले बन्दकोपीको खेती गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। बन्दकोपीको खेती गर्दा बिउ छनौट गर्दा तपाईँले अल सिजन जातको सबै सिजनमा हुन सक्ने बन्दकोपीलाई तपाईँले लिन सक्नुहुनेछ। यसमा शङ्खे किराको समस्याहरू आउन सक्छ, पछि दाउनी मिल्ड्यू, पाउडर मिल्ड्यूको समस्या बन्दकोपीमा पनि आउन सक्छ, लाई किराको प्रकोप आउन सक्छ। मैले अघि नै भनिसकेका ती सिस्टमेटिक विषादीहरू र तपाईँले ती फङ्गिसाइडहरूलाई प्रयोग गरेर यस रोगहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। र तपाईँलाई म वैशाख महिनामा यो काउली समूह मध्येको पर्ने बन्दकोपीलाई खेती गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। आजको काउली समूह मध्येको र यस भिडियोको अन्तिम तरकारी खेतीको म कुरा गर्दैछु, त्यो चाहिँ हो फुलकोपी खेती। र यो फुलकोपी खेतीलाई पनि तपाईँले यो वैशाखको महिनामा तपाईँले यसलाई खेती गरेर, यो चैत महिना नै चलिराखेको छ, अहिले तयारी गरेर तपाईँले यसका बिउहरूलाई राखेर तपाईँले वैशाखमा बेर्नालाई ट्रान्सप्लान्ट गर्नुभयो भने र तपाईँले असार र साउनको नजिक नजिकमा तपाईँले फुलकोपीलाई निकाल्ने तपाईँले बनाउन सक्नुहुन्छ भने फुलकोपीबाट पनि म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु मनग्गे आम्दानी तपाईँले लिन सक्नुहुनेछ। र फुलकोपी खेती गर्दा तपाईँले जग्गाको छनौट गर्दा तपाईँ पानी नजम्ने जग्गालाई छनौट गर्न सक्नुहुन्छ। र फुलकोपीमा पनि बन्दाकोपीमा जस्तै थुप्रै किसिमका रोगहरू र थुप्रै किसिमका समस्याहरू फुलकोपीमा देखिन्छन् र फुलकोपीमा प्रशस्त सिँचाइको व्यवस्थालाई मिलाउन अति जरुरी छ र त्यो तपाईँले गर्न सक्नुभयो भने र फुलकोपीबाट पनि तपाईँले आउँदो दिनमा मनग्गे आम्दानी तपाईँले गर्न सक्नुहुनेछ। हस् त किसान साथीहरू, आजलाई यो जानकारीमूलक भिडियो यति नै र आउँदो दिनमा फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचासहित म प्रेम नेपाली अहिलेलाई बिदा हुन्छु। नमस्कार।